पानीघट्टादेखि 5 किलोमिटर तल यस कदमा ब्रिजको ठिक मुनिपट्टि एउटा मृत लास फेला परेछ। सागर नवस्य भन्ने एक युवक हो। अनुमानित उमेर उहाँको छ 25-26 वर्ष र उहाँ विवाहित हुनुहुन्थ्यो र उहाँको दुईजना छोरीहरू पनि भएको हामीले सुन्न पाएको छ र उहाँको सबै परिवार आएर उहाँको सिनाख्त भइसकेको छ। अहिले पानीघट्टा पुलिस थानाका टिमहरू नै आएर उहाँको शवलाई अब पोस्टमार्टम लाने तर्खरमा हुनुहुँदैछ। र छरछिमेकीहरूबाट सुन्न पाउँदा उहाँ एकदमै सिधासादा हुनुहुन्थ्यो र कसैसँग झै झगडा पनि नगर्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँको लास यसरी अचानक यस खोलामा मृत अवस्थामा पाउँदाखेरि सबै नै आश्चर्यचकित भएका छन्। यस अल्पायु उमेरमै उहाँले आफ्नो देह छोडेर जाँदाखेरि उहाँको परिवारमा कस्तो पीडा भएको होला, यो हजुरहरूले पनि अनुमान लगाउन सक्नुहुनेछ। अनुमानित उमेर उहाँको 26-27 नै भनेको सुन्नमा आएको थियो र स्थानीयवासीहरू नि यहाँ धेरै नै आइसक्नु भएको छ र कतिजना आएर पनि हेरेर कतिजना रुँदै गए, कतिजनाले सिधा सादा हुनुहुन्थ्यो भनेर भन्नमा पाएँ, सुन्नुमा पाएँ। मृतकको नाम सागर नवसिया, बेलगाछीका वासी हुनुहुन्छ। यो भाइलाई हजुर चिन्नुहुन्छ है?
अँ।
कस्तो थियो उसको व्यवहारहरू, बानी व्यवहारहरू राम्रो थियो है?
राम्रै थियो। अँ, राम्रै थियो।
झगडाहरू कोहीसँग गर्थेन?
अँ, गर्थेन।
उहाँको परिवारमा को को हुनुहुन्छ?
बाउ छ, आमा त छ कि छैन, दाजुभाइ सबै छ।
बिहा पनि गरेको थियो नि है?
अँ, गरेको छ बिहा।
नानी?
नानी त थाहा भएन कतिवटा।
दुईवटा नानी छ है, छोरी। अरू झगडाहरू गर्नु साथीभाइहरूसँग त्यस्तो थिएन है?
छैन, छैन।
राम्रै थियो।
राम्रै थियो।
हुन्छ। हजुर पनि बेलगाछी निवासी हुनुहुन्छ है?
हजुर, म बेलुका हिले मोडको हो म चाहिँ।
यहाँ सागर भाइको मृत शव यहाँ फेला परेछ है, उहाँको व्यवहारहरू के कस्तो थियो हजुर भन्नु?
सही छ। होइन, अब उता अब मेरो पनि दोकान छ एउटा होइन, चिकन सेन्टर छ।
हजुर हजुर
आउँथ्यो कहिले काहीँ आउँथ्यो, त्यस्तो नराम्रो मान्छे चाहिँ लाग्थेन मलाई पनि, किनभने त्यस्तो मातेको पनि म देख्थिनँ।
हजुर हजुर
मदिरापान पनि सायद कम मात्रामै गर्थ्यो होला।
हजुर
र हाम्रो दोकानतिर आउँथ्यो, अब गाउँकै भाइ हो देखिरहेको, त्यस्तो नराम्रो बानी व्यवहार चाहिँ थिएन, राम्रै थियो। अब आज के भयो त यस्तो भयो होइन, यो अनहोनी घटना नै जस्तो लाग्यो। अब के भयो अब त्यो त अब उहाँ घर परिवारजना नै बनाउनु सक्नुहुन्छ उहाँले होइन।
हजुर हजुर।
र जबसम्म मैले देख्दाखेरि चाहिँ ऊ राम्रै थियो गाउँमा चाहिँ।
गाउँमा राम्रो थियो है? विवाहित नै हुनुहुन्थ्यो, बिहा गरेको थियो नि है?
बिहे गरेको छ, बिहे गरेको छ।
हजुर, गरेको थियो। हजुरको विचारमा चाहिँ उहाँ चाहिँ एकदम सज्जनै हुनुहुन्थ्यो?
त्यस्तो नराम्रो चाहिँ हुनुहुन्न थियो। अब हाम्रो त्यति साह्रो भेटघाट त हुन्छ, तर पनि कहिले काहीँ देख्दाखेरि चाहिँ त्यस्तो व्यवहार जुन खालको थियो राम्रै थियो, हामीसँग राम्रै व्यवहार गर्थ्यो।
हजुर हजुर
एउटा दाजु भन्थ्यो होइन, कसैसँग बोल्ने एउटा जुन उसको शैली थियो त्यो त एकदम राम्रै थियो।
तपाईँ हेर्नुहुँदैछ SG news.